गाइस, हामी फुटबल ग्राउन्डमा आइपुगिसकेको छौँ र स्टुडेन्टहरू फुटबल खेल्दैछौँ है भनेर भन्न नमिल्छ, तर त्यहाँ यसो ग्रुपहरू पाउँदैछौँ।
हामीलाई खेल्न मिल्छ होला नि।
मिल्छ होला नि, तर कहाँबाट जाने त्यो ठाउँ?
तलबाट तलबाट छ त यहीँनिर।
देख्यो तिमीले? चार्ज सकिसक्यो। ल गाइस, होइन यसो सर्ट भ्लग बनाऊँ भनेको के हो के पारा, त्यस्तैहरूलाई ठिकै छ। र भूपेन्द्र सर, एउटा कुरा भन त।
हजुर भन्नुहोस्।
कपाल कसरी झर्छ जापान आएर?
समुद्रको नुनिलो पानी।
समुद्रको निलो पानी। ओ my God.
समुद्रको गर्दा।
गाइस, यहाँबाट के भन्छ यसलाई, फुकुओका टावर देख्दो रहेछ गाइस। भिडियोमा देखाएको छ कि छैन, जुम गरी गरी हेरौँ क्या।
त्यो चाहिँ
दामी कडक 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 आयो कडक। ल गाइस, आज चाहिँ भ्लगिङ यहीँबाट स्टार्ट गरेँ मैले है, अघि पनि गरेको हो, अहिले पनि गरेँ।
रुको रुको, साइकलमा जाउँ, बिस्तारो बनाइदिन्छु ल म तिम्रो।
ओ खुलित्तै
रुको न रुको, कहाँबाट उठ्नु यसलाई? मर्दैन कि यार।
खुलित्तै जाँदाखेरि चल्छ।
यस्तो ल है। ल है आदि, मजाले जाउँ।
साइकलको ब्रेक लाग्दैन कि अलिकति होइन, त्यसैले अघि मैले चलाएँ झन्डै खाल्टोमा गुड्यो।
यस्तो भोक लाग्यो यार।
अब हामी जापानको बस जाउँ जाउँ बिस्तारै जाउँ न त भुवन जस्तो सर्कल देखाउन।
केटा, सर्टकट मिल्छ भने त जाउँ न यार। सर्टकट मिल्छ।
सर्टकट त अस्ति कहाँबाट आयो यार हामी?
हामी यहाँ भर्खर माथिबाट आएको।
अस्ति यहाँ भित्रै छिर्या हो क्या हामी, भित्रबाट सुरु यहाँ तलतिर, यहीँनिर यहाँ तलतिर एउटा छ क्या ठुलो पार्क।
यस्तो हो, हामी तिनैजना साइकल भए भए चाहिँ साट साट जानु हुन्थ्यो। अब तिनैजनासँग साइकल छैन नि त, के जापानिजलाई सोध्दैछ अब कहाँबाट जाने भनेर। धन्यवाद पनि भन्यो। अब चाहिँ हामी पनि त्यही लाग्यो। ए केही छैन। अनि ओहो यार, चार्ज त 10% छ समात एकछिन। गाइज, हाम्रो चाहिँ यो थिचेपछि जापानमा होइन, यो ट्राफिक लाइट है अटोमेटिक ग्रिन लाइटमा बदलिन्छ र बदलिसक्यो र गाडीहरू रोकिन्छ, हामी जान्छौँ अगाडि अगाडि। र अधिसान कुदिसक्यो यार बिच बाटोबाट।
फटाएर 5000 जरिवाना तिराउँछ अझ।
5000 6000 नि।
5000 जरिवाना तिराउँछ।
ए जापानको रुल लास्टै कडा छ अहिले, झन् गाई गएको चिन्छ भनौँ न, बाहिरी विदेशी मान्छेहरू त देख्नै हुँदैन होइन, पेलिहाल्छ। र जापानमा त्यही हो है, अब भर्खर आउने बाबुबानीहरू होइन, अब यसो ख्याल राख है एकअर्काको, र अरू धेरै विश्वास गर्ने होइन, ह्यान्ड क्यास ह्यान्ड क्यास भनेर पनि जाने होइन, फेरि ह्यान्ड क्यास भन्दाखेरि सिधै नेपालको टिकट चाहिँ काटिदिनु बेला। यहाँबाट हिँड्दाखेरि चाहिँ ठ्याक्कै होइन,
जुन पनि देखाउन न कस्तो जुन लाग्यो।
हल्का अलिकति गाउँघर जस्तो हिँडे जस्तो फिल भइरह। अनि माथि चाहिँ जुन छ, अनि तारा चाहिँ छैन, जुन त लाग्यो तारैले भन्थ्यो, तारै गायब छ हजुर। होइन त्यो मान्छे को रहेछ कुरेर बस्छ। ए आइपुग्यो त हामी, ल जुत्लो जुत्लो त्यहाँनिर छ। ल गाइस, हामी चाहिँ बेलुकाको लगभग कति बजे?
बेला 8 बजी यार।
8 बजे र छैन, 8 त अँध्यारै हुन्छ, 6 बजे कि 6:30?
7:30। 8 बजी भयो होइन।
ओ my God, 7:30 बज्छ गाई, तर उज्यालै छ यार अझै पनि। र मेरो मोबाइलको चार्ज सकेर होला, क्वालिटी पनि लास्टै लो देखाउन थाल्यो यार मोबाइलको। छ्याट, आइफोन भनेर के काम यार।
कति मिनट छ अब? 20 मिनट छ 8 बज्नु।
8 बज्नु 20 मिनट छ है। ओहो कति छिटो अँध्यारो भइसकेछ हो क्या। तर जाडो महिनामा धेरै छिटो अँध्यारो हुन्थ्यो, अलिक लगभग गर्मी महिना भएर होला। र म डुलेको डुले छु होइन, घरतिर पनि कतै कलै गरेँ होइन न, अब यताउता भने जस्तो है। अब को हो त्यो अगाडिबाट आएर चिन्छ?
आदि हो, आदि उदी।
ल ल घुमौँ घुमौँ जाउँ
छिटो जाउँ यार, अँध्यारो भइसक्यो।
है, झ्याप्पै अँध्यारो भएछ। ल गाइस, हामी चाहिँ अब यसो
हो, ग्रिन गार्डन भने यहीँ है क्या? उता हो।
ग्रिन गार्डन कि उता के अरे,
यही त होला नि अब ग्रिनिया गार्डन हो क्या
कि कल्चरल गार्डन भन्ने एउटा छ।
हो।
कता?
कल्चरै के हो त्यो, ओरी कल्चरल गार्डन कि के हो, त्यस्तै छ कि।
ल गाइस, यहाँबाट हामी सिधै कता जाने भन त?
जाउँ न यसो घुमौँ यो।
ल गाइस, हामी त यहाँ अगाडितिर आइपुग्यो, अगाडि पार्क
मान्छेहरू सब जगिङ गरेर हुन्छ, हामी चाहिँ देब्रेपट्टि। हामी उल्टो गरेर छौँ कि सुल्टो?
जाने त माथि उल्टो हो हाम्रो, कहाँ उल्टो हो।
उल्टै हो, हाम्रो सुल्टो हो क्या, हाम्रो सुल्टो हो।
उल्टो हुन्छ, हाम्रो सुल्टो हो कि?
उल्टो हुने, ऊ यताबाट आउनुपर्ने ठाउँमा उताबाट हामी बाङ्गे उल्टो गएर त। तर नेपालको अनुसारले हेर्दाखेरि त सुल्टै घुमिरहेको, किन भन न।
उता साइडमा त फेरि निकै बाटो।
बुद्ध घुम्ने बेला जहिले पनि हामी लेफ्ट साइडबाट हिँड्छ नि त, राइट साइडबाट जाँदैन नि त। राइट साइड त मर्ने मान्छे हुनु लाग्थ्यो, हो कि होइन?
मरिसक्यो, यहाँ भूत त हुन्छ हाम्रो
है?
मरिसक्यो।
कुकुर हेर न।
हाम्रो पनि यस्तै थियो यार।
जर्मन सेफर्ड हो, जर्मन सेफर्ड।
खाइदिन्छ त्यसले चाहिँ।
टोक्दै टोक्दैमा छोड्ने होइन क्या।
खाइदिन्छ त्यसले।
म पनि एउटा जर्मन सेफर्ड पाल्ने यार पछि।
पाल्न गाह्रो छ यार झन्।
पहिला हामीले पनि पाले तर बिरामी भयो क्या, त्यसैले पाल्न चाहिँ अलि विचारै गर्नुपर्छ।
गाह्रो केयर गर्नु।
होइन यस्तो हस्पिटल नजिक भएर राम्रो है फेरि पेटको लागि।
फेरि पाल्न गाह्रो छ नि यार झन्।
ओके, आजको भ्लग चाहिँ यतिमै सिकेर आएँ होइन। हाम्रो काम केही छैन, अब डुल्ने हो, गफ हान्ने सक्यो।
मान्छेलाई हान्न।